नमस्ते। हिजो 22 जुलाई थियो। हिजोदेखि युकेको इमिग्रेसन रुलमा कपल अफ कुराहरू चेन्ज भएको छ। त्यो चेन्जेस मध्ये चाहिँ सबभन्दा नेपालीहरूलाई असर पार्ने एउटा कुरा छ, त्यसको बारेमा एकछिन कुरा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ यो स्पोन्सरसिपको कुरा छ। जसको स्पोन्सरसिप 22 जुलाईभन्दा अगाडि आइसकेको छ नि, उहाँहरूलाई चाहिँ नयाँ नियम लागु हुन्छ कि हुँदैन भनेर थुप्रै क्वेसनहरू सोध्नु भएको थियो। मैले यताउता खोज्दाखेरि, रिसर्च गर्दाखेरि तपाईँहरूको स्पोन्सरसिप यदि 22 जुलाईभन्दा अगाडि आइसकेको छ भने चाहिँ तपाईँहरूलाई केही पनि असर पार्दैन यो नयाँ रुलले है। तर 22 जुलाईमा अथवा 22 जुलाईपछि अब जति पनि तपाईँहरूको स्पोन्सरसिप आउँछ नि, तपाईँहरूलाई चाहिँ यो नयाँ नियमले चाहिँ छुन्छ है। अनि त्यो नयाँ नियममा सबभन्दा हामी नेपालीहरूलाई एकदमै असर पार्ने कुरा के हो भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन है। अब चाहिँ युकेमा स्किल भिजामा आउनको लागि एटलिस्ट ब्याचलर लेभलको एजुकेसन चाहिन्छ भनेको छ। यदि तपाईँसँग ब्याचलर लेभलको एजुकेसन छैन र कुनै मान्छेले, कुनै एजेन्सीले चाहिँ होइन म मिलाइदिइहाल्छु भनेर चाहिँ मेडिकल गराउने, पैसा माग्ने कुराहरू गर्छ भने चाहिँ एकदमै केयरफुल भएर सोच्नु होला है। किनभने अबदेखि, अब यो 22 जुलाई पछि चाहिँ स्किल वर्क भिजामा युके आउनको लागि तपाईँको मिनिमम रिक्वायरमेन्ट एकाडेमिक क्वालिफिकेसन चाहिँ ब्याचलर लेभलको हो भनेर यिनीहरूले भनिसकेको छ है। त्योभन्दा थोरै लेभलको तपाईँको एजुकेसन ब्याकग्राउन्ड छ र अरूले चाहिँ होइन भइहाल्छ गरिदिन्छु भन्छ भने चाहिँ बी भेरी केयरफुल, तपाईँको पैसा चाहिँ फस्ने चान्सेस हुन्छ। अनि यो अर्को यो टेम्पोररी कामको लागि मान्छेहरू ल्याउने भनेको छ, तर कुन कुन काममा ल्याउने, कति बेला ल्याउने भन्ने त्यो चाहिँ केही पनि देखेको छैन। त्यसको लागि चाहिँ फेरि ब्याचलर लेभलको नचाहिन सक्छ। त्यो डिटेल पछि आयो भने म फेरि पोस्ट गरौँला है त। Take care, bye.